यी नेताहरू भडुवा नेताहरू, यी आफ्ना दोनों सृजन, यी भ्रष्टहरू, कृत्य जालसाजी, यस्तालाई चाहिँ आम नागरिकले चाहिँ अब प्रतिकार गर्ने अवस्था आउँछ। यिनलाई लखेट्न पर्ने दिन आउन सक्छ। यो आन्दोलन त गर्नै पर्यो नि, आन्दोलन नगरिकन त नहुने अवस्था देखिसक्यो नि।
आन्दोलनमा उत्रिनुहुन्छ तपाईँहरू? अब
यिनीहरूलाई सुध्रिने अवस्था त तपाईँ 62 63देखि 47 सालदेखि यिनीहरूले गरेका होइन यो राज।
गोली खान तयार हो भ्रष्ट विरुद्धको लडाइँमा।
यो देशमा यो हालत पराएको यिनीहरूले होइन। अब यो 7 सालदेखि 17 सालसम्म यिनीहरूले गरेका हुन्। 62 63देखि के अरे 47देखि अहिलेसम्म भएको यिनीहरूकै कारणले यो भएको हो होइन।
बिचमा पनि यिनीहरू नै छन् नि सरकारको पेरिफेरीमा त।
यी सबै यिनीहरू नै छन् नि सरकारको वरिफेरीमा बस्ने, आफू अनुकूलको चाहिँ कानुन बनाउने, के के गर्न सकिन्छ गर्न सक्ने, आफ्नो शक्ति प्रयोग गर्न सक्ने, जनतालाई दबाउने, आम नागरिकहरूलाई चाहिँ के त काहीँ ऊ स्थान नदिने होइन। यस्तो अवस्था भयो भने त आम नागरिकले प्रतिकार गर्छ, हामी पनि गर्छौँ। हामी पूर्व सुरक्षा हामी तयार छौँ, हामी तयार छौँ।
तयार हो तपाईँहरू आन्दोलनमा?
यो यहीँबाट हामी खबरदारी गर्छौँ। जो कोही छ नि यो भ्रष्ट देश लुटेर छ नि, यिनीहरूलाई हामी छोड्नेवाला छैनौँ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति पूर्व सैनिक गोविन्द घिमिरे हुनुहुन्छ। गोविन्द सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार हजुर।
के छ, आराम हुनुहुन्छ?
एकदम कुशल छु।
धेरै दिन गायब हुनुभयो।
होइन, धेरै दिन गायब भएको छैन। म अलि स्वास्थ्यको कारणले अलिकति यहाँ अलि उपस्थित हुनु नै भएँ, अलि स्वास्थ्यको कारणले होइन। अब अहिले म स्वास्थ्य एकदम ऊ भएँ, अनि त्यसपछि म यहाँ अहिले उपस्थित भएको छु।
बालेन शाहलाई जेल हाल्ने रणनीतिमा छन् भन्ने कुरा आइरहेछ काङ्ग्रेस, एमाले, माओवादी, कसरी लिनुभएको छ?
अब हो, यो त तपाईँको अहिले हेर्नु न, दिनका दिन एक दिन दुई दिन गरेर जुन प्रपञ्च रचिँदैछ, बालेन शाहतिर तेर्सिँदैछन्। यी कहिले स्ट्याटस हटाउँछन्, लेखेको स्ट्याटस हटाउँछन्, अब कहिले कार्यकर्ता लाएर चाहिँ उजुरी दिन लाउँछन्। अनावश्यक चाहिँ यो लफडा झिकेर यो देश निर्माण कार्यमा लागेका बालेन शाह जस्ता योद्धाहरूलाई चाहिँ को पिछा गर्नु यो यिनीहरूको चाहिँ एउटा कर्तुक हो। यो एउटा आफ्नो एउटा चाहिँ विगतको त्यो जुन गरेका आफूले गरेका कर्तुकहरू लुकाउने उद्देश्यले चाहिँ एउटा के त बालेन शाहतिर यो स्थानीय सरकार प्रमुखतिर तेर्सिनु त एउटा यो देशको दुर्भाग्य कुरो हो नि।
तपाईँ त अब पूर्व सेना तातो रगत भएको होला, देशप्रतिको माया, अब देशको भूगोल बचाउनको निम्ति लडाइँ लडेको व्यक्ति, देश बनाउने एउटा योद्धा, एउटा सपुत नेपाल आमाको छोरो बालेन शाहलाई चलाउन खोज्दा चुप लाएर बस्नुहुन्छ तपाईँहरू?
हामी हिजो पनि लडाइँ लडेको हो। हामी किन चुप लाग्ने? चुप लागेकै छैनौँ नि हामी। हामी किन चुप लाग्ने? हामी त यो देश राष्ट्र निर्माण गर्ने जुन देशप्रति माया भएका देश आम नागरिक आम जनताहरूको चाहिँ मुद्दा उठाउने जो कोही होस्, त्यसको हामी संरक्षण गर्छौँ। त्यो प्रति जो लक्षित हुन्छ, हामी एउटा चाहिँ के त हिजो राष्ट्र सेवा गरेको राष्ट्रसेवक आज पनि राष्ट्रसेवक हो। हामी जनताको सेवा गर्ने हो, राष्ट्रको सेवा गर्ने, हामी निडरबाट लाग्छौँ। हामी त त्यो उहाँहरूलाई पक्रिने अनेक अनेक बखडा झिकेर दुनियाँथरी लफडा दिएर चाहिँ दुःख दिनतिर जुन राज्य लाग्यो भने त्यसको त प्रतिकार आम नागरिक हामी जनताले गर्छौँ नि।
मिटिङ बसिसक्यो अरे, प्रचण्ड देउबा ओलीहरू सक्छन् बालेन शाह पक्रन?
होइन, यो मिटिङ मात्रै बसेर के हुन्छ? मिटिङ मात्रै बसेर के हुने होइन नि। मिटिङ त तपाईँ एउटा उदाहरण देखिसक्नु भयो नि, देख्नु भएन? हिजो चाहिँ तपाईँको जुन संसद भवनमा भएको जुन चाहिँ लफडा जुन चाहिँ सत्तापक्षका सांसदहरूले चाहिँ समर्थन गरेन भनेर बालुवाटारमा बोलाएर चाहिँ यो चाहिँ के त यता दुई तिहाईको सरकारको दममा चाहिँ त्यहाँ देखिहाल्यो भने डर कति रहेछ। ल मलाई चाहिँ गुहार गरेर यो चाहिँ मेरो चाहिँ के त सपोर्ट गर्नु पऱ्यो, के चाहिँ जुन सरकारको उसलाई चाहिँ के त सहयोग गर्नु पऱ्यो भनेर चाहिँ सम्माननीय प्रधानमन्त्रीले जुन बैठक राखेको हामीले देखिएको छ नि। यो जुन आम नागरिकप्रति यिनीहरूको नागरिकहरू यिनीहरूप्रति तिरस्कृत छन्, आम जनताहरूले चाहिँ के त मूल्याङ्कन गरेर अब रहेको अवस्था छ। बालेन शाहतिर तेर्सिने अब चाहिँ यो जुन तेर्सिने, कुलमानतिर तेर्सिने, रवितिर अब रवितिर तेर्सिने।
हर्क साम्पाङतिर तेर्सिने, कुलमानतिर तेर्सिने, रवितिर तेर्सिने,
अब रविको कुरा एउटा तपाईँलाई मैले यहाँ जोड्दै, अब चाहिँ रविलाई चाहिँ हिजो संसद भवनमा चाहिँ हल्ला गरेर चाहिँ सहकारी ठग ठग भनी धनराज गुरुङहरूको हालत हेर्नुहोस् त अहिले, आजभोलि हेर्नुहोस् त।
ठगेकै हुन् धनराज गुरुङले पनि।
ठग अब नठगेको भए आज मात्रै ललितपुर जिल्लामा हेर्नुहोस्, एकजनालाई 5,58,000को चाहिँ 4,58,000 एकजना महिलाको लाई चेक दिएको र धनराजको चाहिँ पूर्व पत्नी भनौँ न, अब डिभोर्स भइसक्यो भनिएको छ। यो नाटकीय डिभोर्स हो के हो आफै यो चाहिँ अब भोलि छानबिनको प्रक्रियामा थाहा होला। अब हिजो मात्रै एउटा तपाईँको आज मात्रै एउटा के चाहिँ सार्वजनिक भएको छ भनेदेखि एकजना महिलाले चाहिँ त्यत्रो विदेशबाट दुःख गरेर ल्याएको सम्पत्तिकै उ गरेर चाहिँ 4,58,000को चेक र तपाईँको चाहिँ 10 लाखको एकजना अर्को एकजना केटा मान्छे धनराजै नाम गरेको केटा मान्छेलाई 10 लाखको चेक दिएर चाहिँ जग्गा किन्ने भनेर चाहिँ ज्योति गुरुङ छन् हुनुहुन्छ नि, उहाँले चेक दिएको भने एउटा चाहिँ हामीले यो हामीले अहिले चाहिँ जुन सुनिरहेका छौँ, पत्ता उ गरिरहेका छौँ। अब एक दिनका दिन प्रमाणहरू जुट्दै छन्। हिजो रवि लामिछानेतिर तेर्सिने गगन थापा विश्वप्रकाशहरू हो, जुन नेपाली कङ्ग्रेस छ नि, ठग ठग भनेर हिजो त्यत्रो चाहिँ रवि लामिछाने बिच तेर्सिएका चाहिँ ती यी भोलि देश हाँक्ने, हामी चाहिँ अब शेरबहादुर देउवाले अब म राजनीति गर्न छोडिदिन्छु, यो युवा पुस्तालाई
देउबालाई विस्थापित गर्न सक्ने योद्धाहरू हुन् काङ्ग्रेसका महामन्त्रीहरू।
हो, भावी प्रधानमन्त्री भनेर चिनिएका गगन थापा, भावी प्रधानमन्त्री भनेर दाबीदार गर्दै चाहिँ आएका चाहिँ शेरबहादुर देउवाले अब छोडेर भोलि चाहिँ उहाँले देशको नेतृत्व गर्छु भन्ने गगन थापाहरू आजभोलि कहाँ हराइरहेका छन् देख्नुभयो त। आम नागरिकलाई चाहिँ के उत्तर दिन्छन् उनीहरूले? उनीहरूले बोल्नु पर्दैन। हिजो संसद भवनमा चाहिँ हल्ला गरेर आम जनता देशप्रति चाहिँ के त जुन देशलाई नै गुमरामा राखेर चाहिँ जुन जनताहरूलाई गुमरामा राखेर हल्ला गर्ने कङ्ग्रेसीहरू आजभोलि बोलिरहेका छन्, एमालेहरू बोलिरहेका छन्, छैनन् नि।
एमाले त बालेनसँगै भिडिरहेछ नि, राजनीतिक वृत्तमा किन गर्ने, एउटा फुच्चे मेयरसँग भिडिरहेछ।
अब अनावश्यक यो बालक यो अब केन्द्रीय सरकार, केन्द्र हाँक्ने, देश ह्यान्डलिङ गर्ने जुन केन्द्रीय सरकार दुई तिहाईको सरकारले एउटा चाहिँ महानगरको प्रमुखसँग, एउटा चाहिँ सानो एउटा जिल्लाको प्रमुखसँग चाहिँ तेर्सिनु भनेको त एउटा दुर्भाग्यको कुरा हो। उहाँ 84तिर चाहिँ उहाँ सिद्धिन्छु कि भनेर ऊ लागेर चाहिँ बालेन शाहलाई केही गर्न सकिन्छ कि भनेर प्रपञ्च रचेर रातारात दैनिक भेटघाट गर्ने, ठुला नेताहरूसँग भेटघाट गर्ने, अनेक गर्नेहरूको जुन एउटा जन्जाल भयो, एउटा जाल बन्दैछन्, यो जाल नेपाली जनताले तोड्छन्, हामी पनि तोड्छौँ भोलि।
ए बालेन शाहले सिद्धाउँछन् भनेर डरायो एमाले, तर आफै सिद्धिने भयो नि त, सर्पको मुखमा हात हाले जस्तै भएन बालेन शाहलाई चलाएर।
तपाईँ यही कुरो बुझ्नुहोस् कि बालेन शाहको पछाडि आम नागरिक जुन राष्ट्रभक्त नागरिकहरू आम जनताले सपोर्ट गरेर चाहिँ बालेन शाहलाई चाहिँ सपोर्ट गरिरहेको अवस्था हो नि। यदि बालेन शाहलाई सपोर्ट नगरेको हिजो हेर्नु न, फलो अनफलो गर्दाखेरि चाहिँ कस्तो अवस्था भइरहेको हिजो हामी 2-4 दिन अगाडि घटना देखिरहेका छौँ। हो यो के त अब आम नागरिकतिर हामी चाहिँ एक्लै भिड्न थाल्यो भने के हुन्छ त? अब हाम्रो चाहिँ यहाँ खैरा छैन भनेर थाहा पाएर यो एमालेहरूले यो चाहिँ कङ्ग्रेसीहरूलाई, माओवादीहरूलाई, अरूहरूलाई गुहार्दैछन् के, गुहार्दैछन् बालेन शाहतिर।
तर प्रचण्डले त स्वीकार्दैनन् होला, बालेन शाह हर्क साम्पाङ कुलमानलाई त मन पराएछन्, सहीलाई त सही भन्नुपर्छ।
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भनेदेखि कमरेड प्रचण्डले अहिलेसम्म बालेन शाहले जुन सिंहदरबार जलाउँछु भन्दाखेरि पनि यो कुनै प्रतिक्रिया जनाउनु भएको छ त अहिलेसम्म कमरेड प्रचण्डले? हर्क साम्पाङकोले चाहिँ विरुद्ध गर्ने उहाँले चाहिँ के त कुनै एउटा चाहिँ ऊ गर्नुभएको छ, कहीँ कसैको विरोध गर्नुभएको छ नि प्रचण्ड त्यागी नेता प्रचण्डलाई ल्याएर चाहिँ अब के त यो उसमा उनीहरूको यो जालमा छिराउन सकिन्छ भनेर काङ्ग्रेस एमालेले लागि परेका हुन्। यो सम्भव नभएको कुरो हो, यो सम्भव नभएको कुरो हो। यो चाहिँ के त जस्तै रवि लामिछानेलाई, बालेन शाहलाई, अरू अरूलाई फसाउँछु भन्न लाग्दाखेरि आफै जालमा परिरहेका छन् नि, देख्नु भएन?
सर्पको मुखमा हात हाल्दैछ एमाले बालेन चलाएर।
सर्पको मुखमा हात हालेपछि त्यो सर्पले टोक्छ भन्ने कुरो त बुझ्नु पऱ्यो नि। सर्प बालेन शाह भनेको त मेयरको एउटा चाहिँ महानगरको प्रमुख जुन राष्ट्रको एउटा चाहिँ स्थानीय सरकारको प्रमुख हो नि त, उहाँसँग चाहिँ कुस्ती खेल्ने जो केन्द्रीय सरकारको यो एउटा चाहिँ आफ्नो एउटा नैतिकता के हो त? त्यो एउटा त्यो केन्द्रीय के अरे स्थानीय सरकारले आफ्नो काम गर्न दिनु पऱ्यो, केन्द्रीय सरकारले आफ्नो काम गर्ने हुन्छ। त्यो माहौल अवस्थामा चाहिँ एमाले चाहिँ हेर्नुहोस् त, एमालेहरू चाहिँ हिजो कोसँग तेर्सिएका थिए, अब कहिले कुलमान सिंह तेर्सिएका छन्, अब यो हुँदा हुँदा अहिले चाहिँ हिजो रविसँग तेर्सिरहेका थिए, अहिले बालेन शाहसँग तेर्सिरहेका छन्। अब अहिले चाहिँ अब तपाईँको यो धनराज गुरुङलाई चाहिँ कारवाही गर्छन् गर्दैन, के के गर्छन् हेर्दै जाउँ न। यो
अब त्यो त रविसँग साट्छन् भन्छन् नि।
कहाँ साट्छन्? साटेर आम नागरिकले मान्नु पऱ्यो नि, साट्नु पाइयो त
उस्तै उस्तै मुद्दा भयो, यो फाइनेन्सकै ठगी, सहकारी ठगी, अब रविलाई पनि चोख्याउने, यता धनराजलाई पनि चोख्याउने, एमालेका पनि उता विराटनगरमा अर्का ठगी निस्किए सांसद अहिले उसलाई पनि चोख्याउने त होला नि, बाँडफाँड हुन्छ नि राजनीतिक वृत्तमा।
होइन। यिनीहरूको त चलखेल त त्यो त हुन्छ नै होइन, यो गर्छन् नि, यो गर्ने यिनीहरूको प्रपञ्च रचिया हो। यो अहिले जुन यो एक्लै सिद्ध्याउँछु भन्न लाग्दाखेरि सबै यो आफै जालोमा आफै आफूले खनेको खाल्डोमा आफै छिर्दैछन् यिनीहरू। यो आम नागरिकले मान्नु पऱ्यो नि। हिजो चाहिँ आम हामी मान्दैनौँ।
तपाईँहरू मान्नुहुन्न?
हामी किन चाहिँ यो जुन ठगी, जो जुन आम नागरिकलाई ठग्ने जुन ठगहरू छन् नि, यो जो आम नागरिकको पसिनाहरूले जम्मा गरेर बनेको सहकारीहरू, यो जो जम्मा गरेर चाहिँ दिनरात खाइ नखाइको जम्मा गरेको चाहिँ आम नागरिकले जम्मा गरेको पैसा यिनीहरूले चाहिँ के त अनावश्यक ठाउँमा चाहिँ लगेर चाहिँ ऋण लिएर अनावश्यक चाहिँ ऊ गरेर अनि भ्रष्टाचार गरेर चुल्लुमा डुबाएर चाहिँ आम नागरिकको पैसा डुबाउनु पाइन्छ। यो त आम जनताले खबरदारी गर्नुपर्छ, सब जनता सडकमा उत्रिनुपर्छ, आन्दोलन गर्नुपर्छ। यिनीहरूले भोलि कारवाही गरेन भने हामी आन्दोलन गर्न तयार छौँ।
तपाईँहरू आन्दोलन गर्न तयार बालेनको पक्षमा?
हामी यो चाहिँ बालेनको पक्षमा राष्ट्रिय मुद्दा जो जो लिएर हिँड्नुहुन्छ, राष्ट्रिय मुद्दा आम नागरिकको मुद्दाहरू जो लिएर हिँड्नुहुन्छ उहाँको सपोर्ट गर्छौँ हामी।
जस्तो अब बालेन शाह स्ट्याटस लेख्छन्, कानुन सम्मत लेख्छन्, रिसर्च गरेर लेख्छन्, संविधान विपरीत लेख्दैनन्, अदालतको आदेशको पालना गर्ने हिसाबले लेख्छन्। एमालेका नेताहरू व्यक्ति केन्द्रित आक्षेप लाएर स्ट्याटस लेख्छन्, बालेन शाह गजडी, बालेन शाह तराईको तेली शाह हो भनेपछि यो यसो भन्न कानुनले छुट्छ एमालेका नेताहरूलाई? यिनीहरूसँग तर्क वितर्क राजनीतिक बहस गर्ने क्षमता अब सिद्धिसकेको हो।
अब तपाईँले अहिले बालेन शाह चाहिँ कहाँ तराईबाट आएको, महोत्तरीबाट कुन ठाउँबाट आएको भनेर तपाईँले अहिले यो कुरा लक्षित गर्नुभयो नि। यो कुरा बालेन शाहप्रति
युवा सङ्घका अध्यक्षले लेखिदिए सामाजिक सञ्जालमा,
ए होइन, यो गलत लेखिरहेछन् कि यिनीहरू चाहिँ कहाँबाट आइरहेछन् त? यहाँ यिनीहरू स्थानीय हो त? हिजो मञ्जुश्रीले चाहिँ यो चाहिँ उपत्यका चाहिँ एउटा खाल्डो हो, यहाँ त कोही पनि बासिन्दा थिएन भन्ने कुरो बुझ्यो नि त हिजोको इतिहासमा। यी सबै बाहिरबाट आएको भन्ने बुझ्यो नि त। हिजो त यो पोखरी एउटा खाल्डो काठमाडौँ उपत्यका इतिहासमा हेर्नुहोस्, खाल्डो मञ्जुश्रीले चाहिँ त्यहाँ चोबारमा काटेर चाहिँ खाल्डोबाट उ गरेर चाहिँ यहाँ मान्छे पछि आएर बस्ती बसेका छ। यो
खड्गले काटेको भन्ने त पढिन्थ्यो नि हामीले, चौबारबाट काटेको भन्ने।
खड्गले काटेको भने काटेको त्यति बेला चाहिँ त्यो पानीको पोखरीमा यहाँ कोही बासिन्दा थियो? सबै आम यहाँ सबै जनताहरू यहीँ बाहिरबाट आएर बसेका हो नि त। यहाँ बालेन शाहतिर तेर्सिनुपर्छ त। यहाँ केपी ओली झापाबाट
होइन, वैचारिक बहस गर्ने हो नि त नेताहरूले, व्यक्तिगत इस्युमा छिरेर आरोप प्रत्यारोप गर्न पाइन्छ, कानुनले छुट्छ।
यो तपाईँको के छ भनेदेखि यो प्रजातान्त्रिक उसमा चाहिँ आफूले स्ट्याटस लेख्न पाउनु, आफ्नो विरोध राख्न, विरोध गर्न पाउनु, आफूले चाहिँ पाइयो कसै पाइयो
वैचारिक बहस गर्न पाइयो, राजनीतिक बहस गर्न पाइयो, तर व्यक्तिगत आचरणमा असर गर्ने गरी कुनै व्यक्ति केन्द्रित आक्षेप लाउन मिल्छ?
पाइँदैन।
त्यही पनि युथ फोर्सका अध्यक्ष जस्तो मान्छे।
त्यो गलत। त्यो त एउटा तपाईँको कुरो बुझ्नु न, यो एउटा के छ उनीहरूको एउटा चाहिँ त्यो शक्ति केन्द्र जस्तो के दुई तिहाईको दम्म देखाएर त्यहाँमाथि सरकारमा प्रमुख छौँ हामी, सरकारले हामीले देश हाँकिरहेका छौँ, हामीले जे गरे नि हुन्छ यिनीहरूको दम्म हो। यो दम्मलाई चाहिँ के त आम नागरिकले चाहिँ के त यो जालो छ नि, यिनीहरूले बनेको जालो, यो जालो तोड्नलाई तयार हुनुपर्छ। हामी पनि तयार छौँ, आम नागरिकले हामी आह्वान गर्छौँ यो कुरा।
अब यहाँ सांसदहरू हाई अलर्ट राखिसके है काङ्ग्रेस एमाले, भ्यालीबाट बाहिर नजानु भन्ने उर्दी जारी गरिरहेछन्।
अब
के खिचडी पाक्दैछ राजनीतिक वृत्तमा?
यो के खिचडी पाएको छ भनेदेखि तपाईँको यो जुन अब पूर्व के अरे उपसभामुख हुनुहुन्छ नि इन्दिरा राणा मगरलाई चाहिँ यो जुन हटाउने अनि त्यो संसदीय उसमा चाहिँ आफ्नो चाहिँ बहुमत गर्ने होइन।
इन्दिरा राणा मगर कतिले चाहिँ भन्दैछन् कानुन संशोधन गर्ने, भ्रष्टाचारबाट आफू मुक्त हुने चलखेल गर्दैछन् भन्ने कुरा पनि गइरहेछ।
अब यही त हो नि तपाईँको हिजो अस्ति मात्रै हेर्नुहोस् त 5 वर्षको अवधारणा लिएर आए, त्यो अवधारणा पनि अब जनप्रतिनिधिहरूले मानेनन् होइन।
जनताहरूले पनि मानेनन् नि, विरोध गरे।
आम जनताले विरोध गरेपछि अति अति विरोध भइसक्यो, त्यो पनि उनीहरूले चाहिँ हटायो होइन। अब यो यिनीहरूले चाहिँ गर्छन्, यिनीहरूले आफ्नो यो सत्ता कब्जा भन्छ नि, यो सत्ता कब्जा गर्न दुई तिहाईको उसले चाहिँ अब एक डेढ वर्ष बाँकी छ, यिनीहरूको चाहिँ जो शक्ति छ यिनीहरूको त शक्ति सञ्चयले यिनीहरूले गर्छन्। 84सम्म टिक्ने हो कि नटिक्ने हो, 84सम्म टिक्यो भने आम नागरिकले यिनीहरूलाई चाहिँ बढाएर दिन्छन्। यो हामी नि सबै लागि पर्छन् यो।
तर तपाईँहरू नि पछि काङ्ग्रेस एमाले माओवादीलाई भोट दिनुहुन्छ मिसन 84मा। अहिले मिडियामा एक थरी बोल्नुहुन्छ, पर्सि भोट चाहिँ रुखमा सूर्यमा हँसिया हथौडामै त जाने होला।
होइन होइन, त्यो आफ्नो
नेपालीहरूले पनि त्यही गरिरहेछन् विगतदेखि अहिलेसम्म।
यो त एउटा यो प्रजातान्त्रिक उसमा, यो गणतान्त्रिक उसमा विभिन्न दलीय व्यवस्था छ होइन।
सुध्रिसकेर नेपाली जनता अब
दल भएपछि अब यो दलीय व्यवस्थामा चाहिँ एउटा एउटा दललाई त आस्था राख्नुभन्दा नि एउटा भोट गर्नु एउटा आम नागरिकको चाहिँ
के आधार भयो त, के परिवर्तन भयो त पटक पटक जिताएर?
होइन। अब नहुनु मामा भने कानो मामनीको हो नि, कुनै ठाउँमा त एउटा भोट हाल्नु पऱ्यो नि त, कुनै ठाउँमा भोट हाल्नु पऱ्यो।
र
अब यस्तै बालेन शाह जस्तै अरू जन्मिनु पऱ्यो कि, अब बालेन शाह नयाँ जन्मियो हो नि त, उहाँलाई भोट हालेन यो चाहिँ त्यो महानगरवासीहरूले। अब रवि लामिछानेहरूको 6 महिनामा चाहिँ त्यत्रो राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो, 81 चाहिँ के चाहिँ आउने गरी बन्यो। यसै गरी चाहिँ अब नयाँ शक्तिहरू उदाउनु पऱ्यो, यो युवाहरूले नेतृत्व लिनु पऱ्यो, आम युवाहरूले चाहिँ के त नेतृत्व गर्नु पऱ्यो। अनि त्यहाँ चाहिँ आम नागरिकले देश विकास सुनिश्चित गर्ने एउटा वातावरण सिर्जना हुनु पऱ्यो। जो कोही हो नि, जो कोही देश विकासतिर राष्ट्र विकासमा जो चाहिँ उ गर्न अग्रसर हुन्छ त्यसलाई चाहिँ आम नागरिकले भोट हाल्छ नि। अब आम नागरिक सचेत भइरहेको अवस्था छ नि, यो बुझिसकेको अवस्था छ।
अब त आन्दोलन गर्ने भन्छन् नि राष्ट्रवादी योद्धाहरू सबै, आन्दोलनको मिति नै घोषणा भइसक्यो रे कार्तिक 24 गते।
अब यो
के छ तपाईँको प्लान? आन्दोलनमा उत्रिने हो, सडक सङ्घर्षमा उत्रिने हो?
विकृति विसङ्गति, यो देश भ्रष्टाचारले चुर्लुम्म डुबिरहेको अवस्थामा देश जम्मै चाहिँ के अरे चाहिँ जतासुकै लथालिङ्ग छ, यस्तो महँगी बढेर चाहिँ चरम उसमा पुगेको छ। आम नागरिकप्रति कुनै उत्तरदायी छैन सरकार, कुनै काहीँ केही छैन। यस्तो अवस्थामा त जनता सडकमा उत्रिने स्वाभाविक कुरो हो। यो जनता पनि उत्रिन्छन्।
तपाईँहरू तयार हो?
हामी तयार छौँ नि, हामी त तयारी छौँ।
विद्रोह गर्न तयार हो?
हामी विद्रोह गर्न भनेको अब
लेखेर मात्रै त क्रान्ति भएन, बालेन शाहले तहल्कै मचाइसके, एकल क्रान्ति गरिरहेछन्। सडक सङ्घर्षमा उत्रिने हो तपाईँहरू अब?
तपाईँ एउटा कुरो बालेन शाह एक्लै नहुनु न, बालेन शाहको यदि आम नागरिकको चाहिँ समर्थन नभएको भए बालेन शाहलाई हिजो अस्ति नै
तर एकल भूकम्प त ल्याएका छन् नि, भ्रष्टहरूको ढ्याङ्ग्रो बजेको छ मनमुटुमा अहिले पछिल्लो समय।
होइन उहाँले नेतृत्व होइन, उहाँले नेतृत्व गर्नुभएको छ। उहाँले चाहिँ उहाँको नेतृत्वपछि आम नागरिक आम युवाहरू सबै लाग्नु भएको छ। आम नागरिकले सपोर्ट गरे हुनाले बालेन शाह चाहिँ यो ठाउँमा पुग्नु भएको हो।
तपाईँहरू सडक आन्दोलनमा उत्रिन तयार अब?
हामी तयार छौँ, हामी उत्रिने नै हो, हामी तयारी गर्दैछौँ, हामी नै उत्रिनेछौँ। यो जुन ठग यो लुटेर देश भ्रष्टाचारले चुल्लुमा डुबिरहेको अवस्था, खबरदारी गर्दा यी भ्रष्टहरूलाई चाहिँ के त यदि कानुनी व्यवस्था भएर कानुनी राज्य हो भने कानुनको दायरमा ल्याएर कारवाही गरिने भने हामी पनि सडकमा उत्रिन्छौँ। हामी आम नागरिकलाई चाहिँ हामी के त आह्वान गर्छौँ। हामी पूर्व सुरक्षाकर्मीहरू, तपाईँ पूर्व सुरक्षाकर्मी हामी त हेर्नुहोस् देशमा चाहिँ जम्मा एमालेका कार्यकर्ता कति 7 लाख होलान्, कङ्ग्रेसका कार्यकर्ता जुन छ नि सक्रिय कार्यकर्ता 7 लाख होलान् नि। हाम्रो पूर्व सुरक्षाकर्मीहरूको त परिवारसहित हामी लगभग 30 लाखको हाराहारीमा छौँ। पूर्व सुरक्षाकर्मीहरू सेना, प्रहरी, सशस्त्र प्रहरी, जनप्रहरी, प्रहरी, अनुसन्धान प्रहरीबाट जागिर छोडेका हुन्। हामी जुन परिवारदेखि लिएर हामी चाहिँ जम्मै टोटल गर्दाखेरि आम 30 लाखको हाराहारीमा हामी आश्रित परिवारहरू छौँ। हामी 30 लाख जति पूर्व सुरक्षाकर्मीहरूलाई आह्वान गर्छौँ नि, तपाईँहरू हिजो पनि हामी हिजो राष्ट्रको लागि लडेको, यो हामी चाहिँ के त देशको लागि लडेको, तपाईँहरू पनि भोलि हामी के त हाम्रो यो भ्रष्ट विरुद्ध लड्दा आह्वान उसमा आउनु पर्यो नि, सडकमा उभिनु पर्यो नि, विरोध गर्न उ गर्नु पर्यो, राष्ट्र जोगाउनु परेन।
भ्रष्ट विरुद्ध लड्ने भन्ने भयो।
यो राष्ट्र
केपी ओली सरकारले हत्कडी लाउला नि त फेरि, अहिले त बोल्नै नदिने एउटा माहौल आइसकेको छ। विरोध गर्यो भने झ्यापझ्यापी पक्रिँदै हिरासत लाँदै हत्कडी लाउँदै गरिरहेछ, मुद्दा चलाइएको छ। डर छैन तपाईँहरूलाई हत्कडी लाउँछ भनेर?
नेपालको कानुन, नेपालको नियम, नेपालको चाहिँ संविधान, जुन एउटा आम नागरिकले बोल्न पाउने नैसर्गिक अधिकार, फरक मत राख्न पाउने अधिकार यो संविधानले सुनिश्चित गरेको यो अवस्थामा कोही व्यक्तिले आफ्नो दम्भ र घमण्ड देखाएर क्षणिक लडेर चाहिँ त्यहाँ शक्ति प्रयोग गरेर चाहिँ उ गर्न पाइन्छ, आम नागरिकको मुखमा टेप लाउन सकिन्छ? सक्छन्? सक्दैनन् नि। केही व्यक्तिलाई गर्लान्। हामी यहाँ आएर मिडियामा बोलेका छौँ, मिडियामा हामीलाई पनि उ गर्ला होइन, हाम्रो एउटा नैसर्गिक अधिकार हो, आम नागरिकको एउटा मानव अधिकार हुन्छ, एउटा व्यक्तिले स्वतन्त्रता आफ्नो फरक मत राख्न पाउनु पर्दैन। यो समाउने कार्य के भइरहेको, यो अनावश्यक भइरहेको छ। राष्ट्रवादी योद्धाहरू समाएको भनेको छ, कसलाई हिजो समाएको भनेको छ, को विरुद्ध बोल्यो भने समाएको भनेको छ। एउटा व्यक्ति विशेषले बालेन शाहप्रति चाहिँ उनीहरूका पार्टीका कार्यकर्ताहरूले चाहिँ व्यक्ति विशेषलाई इङ्गित गरेर चाहिँ गजेडी र सडी अनेक भनेर एउटा व्यक्तिको चरित्र हत्या गर्न चाहिँ गर्दाखेरि चाहिँ उहाँलाई उनीहरूलाई नसमाउने।
जाति धर्ममाथि आरोप लाउने,
अब आम नागरिकहरूले जुन एउटा चाहिँ आफ्नो अधिकार प्रयोग गरेर, आफ्नो चाहिँ एउटा चाहिँ नैसर्गिक अधिकार प्रयोग गरेर यो प्रजातान्त्रिक उसमा चाहिँ आफ्नो एउटा मौलिक हक अधिकार प्रयोग गरेर बोल्दाखेरि, विरोध गर्दाखेरि चाहिँ समाउने त यही त छ नि यिनीहरूको दुई तिहाईको दमन र घमण्ड। यो 84सम्म दुई तिहाईको घमण्ड रहने हो। यो आम नागरिक अहिले चुनाव गर्नु यिनको दुई तिहाई पुगेको पुग्छ, कति हुन्छ यिनीहरूको सिट? यो चाहिँ के त
जहाँ गयो ती बहिष्कार गर्छन् जनताहरू, ढुङ्गा मुढा गर्छन्, कालो झन्डा देखाउँछन्, मुर्दाबादको नारा लाग्छ नेताहरूको अहिले।
त्यही त तपाईँको यही लागिरहेको छ नि, लाग्छ नि, लागिरहेछ। यो यिनीहरू सुध्रेन भने लागिरहन्छ, यो अझ उग्र रूप लिन्छ।
अब के हो त यो तपाईँहरूको आन्दोलनको लडाइँ भ्रष्ट विरुद्धको वारपारको लडाइँ हो?
भ्रष्टाचारी जोसुकै होस्, भ्रष्टाचारीहरू जोसुकै छन्, यो आफ्ना नेता कार्यकर्ता यो बचाउ सचाउ लाग्ने होइन कि आम नागरिक यो चाहिँ देश कसले लुटिरहेको छ, देश चुर्लुमा डुबिरहेको अवस्थामा यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ के त एकिन गरेर आम नागरिक के अरे सरकार राज्यले कारवाही गरेन भने त हामी सडकमा उठ्दैन हो। यसको प्रतिकार गर्छौँ हामी। हामी भ्रष्टाचारीहरूलाई छान्ने अवस्था चाहिँ हामीले चाहिँ के त आम नागरिकले छान्ने अवस्था भयो भने त यो देशमा दुर्दशा हुन्छ नि। यो जम्मै जिम्मेवारी राज्यले लिनु पर्दैन, राज्यले लिनुपर्छ नि। यो नेतृत्व को छ नि अहिले यिनले जिम्मेवारी लिनुपर्छ नि। हो, यो अवस्था भयो भने यिनीहरू त आफै पत्ता साफ हुन्छ नि, यो त आम नागरिकले गर्छन्।
होइन, अबको आन्दोलनमा पूर्व सुरक्षा कर्मीहरूको जुन तपाईँहरूको त अब आफ्नै सङ्घ होला होइन, के भन्छ अब त्यसलाई, पूर्व सुरक्षा परिषद भन्ला, त्योको पनि संलग्नता हुन्छ भ्रष्ट विरुद्धको लडाइँमा?
सुरक्षा परिषद हो। हामीले आवाज हिजो पनि उठाइरहेका छौँ, अब आज पनि उठाउँछौँ होइन, भोलि पनि हामी निरन्तरता उठाउँछौँ। राष्ट्र जुन राज्य जोगाउन, राष्ट्रिय सार्वभौम सत्ता जोगाउन, यो हाम्रो एउटा चाहिँ हिजो तपाईँको इतिहासदेखि हामी कुनै एउटा विदेशीहरूको चाहिँ उपनिवेश नभएको देश यो, वीर गोर्खालीहरूले भनेर चाहिँ विश्वमा नाम कहलाएको। यहाँ अङ्ग्रेजहरूले चाहिँ त्यो वीर बलभद्र भक्ति थापा जस्ता चाहिँ लाई ढुङ्गा त्यता सुसज्जित भएर हतियार लिएर लड्न आउँदाखेरि ढुङ्गा र चाहिँ माटो इँटा ढुङ्गा र चाहिँ गिटीले लडेर चाहिँ सिनाले झामा लडाएर चाहिँ लखेटेको देश यो। यो कसैको दासित्व नभएको देश। यो देशका नागरिकहरू
नाला पानीमा त तपाईँको 7 दिनको सुत्केरी पनि लडेर बचाएकी छन् नि देश, आफू मरेर पनि।
बचाएका छन्। अब जनरल जिलेस्पीहरू यिनीहरू धेरै धेरै जस्ता योद्धाहरू जुन अङ्ग्रेजहरूलाई चाहिँ परास्त गरेको नेपालीहरू वीर गोर्खाली भनेर चिनिएको हो होइन। अहिलेसम्म हेर्नुहोस् ब्रिटिस बेलायतमा गयो भने वीर गोर्खाली कस्तो नाम हुन्छ, इन्डियामा गएर जिआरको चाहिँ फौज भनेपछि कस्तो इज्जत हुन्छ। इन्डियामा पूर्व सुरक्षाकर्मी भनेपछि गेटबाट हामी रक्सोलबाट छिर्यौँ भने पूर्व सुरक्षाकर्मीको कार्ड लिएर छिर्यौँ भने हामीलाई काहीँ त्यो रेलवे स्टेसनदेखि लिएर हामीलाई कहाँ पनि हेर्दैन फौजी भनेपछि। यति मान्यता छ, यति छ हाम्रो वीर गोर्खालीहरूको इज्जत त्यसरी राखेको छ हाम्रो चाहिँ यो शान। यस्तो देशमा चाहिँ यो आम नागरिकलाई चाहिँ दिनादिन चाहिँ के त बेचिएको छ, शरणार्थी बनाएर बेचिएको छ।
यो चाहिँ शरणार्थी बनाएर मान्छे बेच्दाखेरि चाहिँ यिनीहरूको के पनि नहुने। अब एउटा सानो उपसभामुखले एउटा सानो कुरो चाहिँ एउटा पत्र लेख्नुभयो भने राज्यद्रोह कार्य भयो अरे के के भयो अरे यिनीहरूको लफडा हो।
राज्यको शिर गुम्यो रे।
यो शिर गुम्यो अरे भनेर अनेक बखडा झिक्ने यी चाहिँ भडुवाहरू देश भन्छौँ हामी है। यी नेताहरू भडुवा नेताहरू, यी आफ्ना दोनों सुजन, यी भ्रष्टहरू, कृत्य जालसाजी, यस्तालाई चाहिँ आम नागरिकले चाहिँ अब प्रतिकार गर्ने अवस्था आउँछ। यिनलाई लखेट्न पर्ने दिन आउन सक्छ। यो आन्दोलन त गर्नै पर्यो नि, आन्दोलन नगरिकन त नहुने अवस्था देखिसक्यो नि।
आन्दोलनमा उत्रिनुहुन्छ तपाईँहरू अब?
यिनीहरूलाई सुध्रिने अवस्था त तपाईँ 62 63देखि 47 सालदेखि यिनीहरूले गरेका होइन यो राज।
गोली खान तयार हो भ्रष्ट विरुद्धको लडाइँमा।
यो देशमा यो हालत पराएको यिनीहरूले होइन। अब यो 7 सालदेखि 17 सालसम्म यिनीहरूले गरेका हुन्। 62 63देखि के अरे 47देखि अहिलेसम्म भएको यिनीहरूकै कारणले यो भएको हो कि?
बिचमा पनि यिनीहरू नै छन् नि सरकारको पेरिफेरीमा त।
यी सबै यिनीहरू नै छन् नि। सरकारको वरिफेरीमा बस्ने, आफू अनुकूलको चाहिँ कानुन बनाउने, के के गर्न सकिन्छ गर्न सक्ने, आफ्नो शक्ति प्रयोग गर्न सक्ने, जनतालाई दबाउने, आम नागरिकहरूलाई चाहिँ के त काहीँ ऊ स्थान नदिने होइन। यस्तो अवस्था भयो भने त आम नागरिकले प्रतिकार गर्छ, हामी पनि गर्छौँ। हामी पूर्व सुरक्षा हामी तयार छौँ, हामी तयार छौँ।
तयार हो तपाईँहरू आन्दोलनमा?
यो चाहिँ यहीँबाट हामी खबरदारी गर्छौँ। जो कोही छ नि यो भ्रष्ट देश लुटेर छ नि, यिनीहरूलाई हामी छोड्नेवाला छैनौँ। यो आम नागरिकले पनि छोड्दैन। हेर्नुहोस्, आम नागरिकलाई हामी आह्वान गरिरहेका छौँ।
के भन्नुहुन्छ आम नागरिकलाई अन्तिममा?
आम नागरिकहरूलाई यो भ्रष्टाचारीहरू, यो कृत्यहरू, यो जुन देश लुटेराहरू, यो चाहिँ राष्ट्र चाहिँ यो लाई चुल्लुमा डुबाउने यो भ्रष्ट कृत्यहरूको यो जालो छ नि, यो जालो तोड्नलाई हामी राष्ट्रवादी योद्धासँग लगाएर हामी के त पूर्व सुरक्षाकर्मीहरू पनि आह्वान गर्छौँ। हामी यो ठगहरू, देश लुटेराहरूलाई सार्वजनिक गर्ने हामी माहौल मिलाउन गर्छौँ। यदि राज्यले कारवाही गरेन भने आम नागरिकलाई सचेतना गरेर यो हाम्रो आन्दोलनमा चाहिँ सरिक हुन चाहिँ हामी यही यहाँबाट आह्वान गर्छौँ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, तपाईँले यो बोल्ने समय दिनुभएकोमा आम जनतासम्म यो कुरो पुर्याउनमा तपाईँले ठुलो भूमिका खेल्नुहुन्छ भन्ने म तपाईँको मिडियाप्रति एकदम आभारी छु। धन्यवाद, नमस्कार।